Hello everyone, welcome back to my channel. This is Sunita Dhimal. म चाहिँ पूर्वबाट हो, तर अहिले चाहिँ म सिरुङ गाउँमा छु हैन। अनि यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ त्योमा।
बिर्सेछु।
अहिले चाहिँ हामी घरबाट निस्किसक्यौँ अनि त्यसपछि हामी लाग्दैछौँ उकालो।
सोनमलाई
दाइ,
हरसिंह डाँडा।
हर्सिङ डाँडा जाँदैछौँ हामी। अनि आजको आउटफिट चाहिँ मेरो यस्तो लुङ्गी विथ यो के हो स्वेटर। अनि यता हुनुहुन्छ हाम्रो फुपू।
म चाहिँ हाफ प्यान्ट with half vest.
अनि यो चाहिँ त ठ्याक्क लमजुङको केटा जस्तो देखिरहेछ अब अहिले चाहिँ। हेलो फुपू, के बोक्नु भएको पछाडि?
खाजा भरे भौलाछ भनेर खाजा
खाजा। अब हाम्रो यात्रा होर्सिङ डाँडासम्म छ।
हर्सिङ डाँडा घुम्न हर्सिङ डाँडा कहाँ हो? माथि
अनि यो चाहिँ हाम्रो ट्रुप हो, ट्रुप। अब चाहिँ हामी जाँदैछौँ। 2 आवर्सको बाटो भन्दैछ यहाँबाट चाहिँ, तर I think it will take me 4 hours. Because म यति टाढो बाटो चाहिँ हिँडेको छैन, अनि प्लस उकालो चाहिँ चढेको छैन धेरै होइन। अलि 30 मिनटको बाटो चाहिँ म हिँडेको छु होला, तर यतिको 2 आवर्सको चाहिँ छैन। यो छ हाम्रो entrance gate and then we are going. Of first time यो लुङ्गीमा हिँडिरहेको छु म होइन। अनि यो लुङ्गी, यो यहाँको मान्छेहरू चाहिँ प्रायः जस्तो चाहिँ होइन लुङ्गी ब्लाउज लगाएर हिँड्दो रहेछ क्या। यहाँको फेसनै यस्तो रहेछ, पहाडी फेसन। अनि यहाँदेखि चाहिँ आज भ्यू चाहिँ त्यति मजाले देखेको छैन, हिमालको भ्यूहरू देखेको छैन आज। Bye bye.
By by.
अब चाहिँ हामी लाग्दैछौँ उकालो। यहाँ चाहिँ सरकारले राम्रै व्यवस्था गरिदिएको छ, जे होस् भनौँ न, बाटो बनाइदिएको छ होइन।
यस्तो रोड त डेन्जर रहेछ दिदी।
अनि यहाँ चाहिँ सल्ल पानी बग्दैछ, धारा रहेछ यहाँ होइन। Let's go, let's go. A oh my goodness, यस्तो बाटोमा कसरी हिँड्नु होला यो लुङ्गी र लुङ्गीले गाह्रो पर्छ जस्तो छ, बट च्यालेन्ज कम्प्लिट भएर देखाउँछु म। माथि डाँडा जान्छु लुङ्गीमा, अनि फर्केर आउँछु लुङ्गीमा। लास्ट गाह्रो,
लास्ट गाह्रो,
लास्टै गाह्रो, तर तिमीलाई चाहिँ गाह्रो नहुनु पर्ने हो।
लास्ट गाह्रो। ऊ यहाँ हेर्नु त, ऊ देख्नुभयो रुख।
के हो के हो यो जहिले जिस्काउने काम मात्रै गर्छ, यसको केही काम छैन मलाई जिस्काउने बाहेक। लुक कस्तो छ यहाँको बाटो, ढुङ्गा ढुङ्गाले step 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 हुँदै माथिसम्म छ। अब हाम्रो यात्रा चाहिँ रहन्छ 2 आवर्सको होइन। Thank you so much my TikTok family, YouTube family, thank you very much होइन। ए के भन्छ, मेरो चाहिँ होइन, म एउटा मात्रै लाइक युनिभर्सल ट्रुथ हेर्नु पर्दाखेरि नि होइन, एउटा मात्रै फ्यामिली हुन्छ नि त एकजना मान्छेको होइन, तर I have 3 family के। मसँग छ YouTube family, TikTok family. Thank you so much for supporting, loving my videos होइन। विदिन 2 विक्समा होइन 14,000 to 15,000 followers हुन it's really hard भन्छ होइन, तर it's all because of you होइन। तपाईँहरू सबैले गर्दाखेरि चाहिँ I have reach to that level होइन, त्यतिको फलोवर्स चाहिँ बनेको छ मेरो। So thank you very much everyone. This is like a gratitude होइन, म thanks giving दिन चाहन्छु सबैजनालाई मेरो तर्फबाट। सो what you want? ओहो सिस्नु भरे टिप्ने खाने होइन, अनि सोनमलाई यहाँ पोलिदिने।
भरे टिप्ने खाने झिल्छ यो सिस्नुले त। भरे पकाएर खुवाइदिने। दिदी यहाँ हेर्नु,
अनि हजुर जहिले पनि मलाई डराउने काम गर्छ यो चाहिँ, अरू केही काम छैन।
अगाडि अगाडि नहिँड्नु न दिदी।
नो प्रब्लम, म डराउँदिनँ बाघसँग, किनभने म धिमालको छोरी हो।
अहिले बाघ अगाडिदेखि न्या गरेर आइपुग्यो। हो
म धिमालको छोरी त गुरुङको छोरा भएर
हिमालको छोरीलाई त नि होइन माछा देख्नु पो डर लाग्दैन त हौ।
हो र। This is like के भन्छ भने नि, अह खाँदिनँ।
दिदी बलगम खानु नि।
It's really like good moment होइन, उसको लागि उसँग टाइम स्पेन्ड गर्दाखेरि चाहिँ लाइक I really enjoy हो कि होइन।
यो हो
यहाँदेखि हाम फाल्न जान्छ। 1 2 3 गो। लु बसिहाल्यो यो त होइन। के भयो फुपू र
यहाँदेखि सबजना कमाइ जोकर र समीलाई देखेको छ।
फुपू समी
ठगु भन्नुहुन्छ मलाई। ए ठगु अरे
माइला
माइला राई माइलाले
म चाहिँ साइला।
ए कुस्याली त्यहाँ गएर खाने कुस्याली।
गाउँै छोडो रे। ओ my goodness, आमामामा, ओहो के के हो के के हो फुपूले यति धेरै
ए के के हो नाम्लो नाम्लो
रोहित गुरुङ होइन, गोरे गुरुङ।
गोरे गोरु।
चिज बल सोनामको लागि किनेको फुपूले हो।
गोरे होइन।
आमामामा,
लु हिँड्नु दिदु फटाफट।
म त फटाफट हिँडिहाल्छु नि भाइ, तपाईँ हिँड्न।
समीर कहाँ पुगिसक्यो?
बाघ आउँछ भो
गर्नु यो बाघ
बाघ आयो भने गुड्डु डुडु कुद्नुपर्छ। फुपू कहिले बाघलाई देख्नु भएको छ?
हजुर देखेछ नि।
हो र? आमामामा कहाँ
कता?
वनतिर घाँस काटेर जाँदाखेरि देख्छौ भेट्छौ।
हो र? अनि
केही गर्दैन होला है।
गर्दैन,
I contact मात्रै गर्नुहुन्छ कि भाग्नुहुन्छ?
भाग्नुहुन्छ।
ओहो, मैले त कहिले देखेको छुइनँ त बाघ।
तपाईँ भाग्नुहुन्छ कि बाघ भाग्छ हौ?
बाघ भाग्छ, हामी
ए
हो र?
मान्छे नै भाग्ने हो।
मान्छे पनि भाग्नुपर्छ। कति वर्ष भयो यहाँ बस्नुभएको?
दिदी
म 27 वर्ष।
हामी जाँदै गर्दा बाघ आउनु अरे।
27।
हजुर
ओहो,
28 29 30।
27 वर्ष बस्नु भयो।
27 वर्ष भयो नि।
इङ्ग्लिसमा कति हो 27 भनेको? अम्बो
27 इयर्स।
ल्याइदिनु न एक दुईवटा।
हामी गाउँ छोडेर अब लागेको पहाड।
फुल कति राम्रो फुल
कति राम्रो फुल।
लु फुपू तपाईँ पनि युट्युब सुरु गर्नु, तपाईँ पनि युट्युब सुरु गर्नु।
हो।
फुपू त एकैछिनमा भाइरल हुनुहुन्छ नि फेरि।
आउँदैन नि
यो दाउरा चाहिँ कसले काटेको?
यो दाउरा हाम्रो गाउँको मान्छेले काट्यो
ए, अनि सबैजना बाँड्ने कि?
होइन, एउटै घर।
ए एउटै घरको।
ऐसे लुले गाउँ छोरो रे।
राई माइलाले गाउँै छोडो रे। राई माइला छ यहाँ हाम्रो सोनाम।
तपाईँ कहाँ पुगिसक्यो क्या?
राई माइला यो गाउनु।
म एउटा गीत गाइदिउँ उकालो चढ्नेको लागि के सकेसम्म उकालै जाउँला, नसकेमा खेतैमा बसौँला।
ओहो अपुइ सिङ्गर भोइस अफ नेपालमा जानु फुपू।
अपुइ सिङ्गर।
सकेसम्म जाउँला, नसके खेतैमै बसौँला, फर्केरै आउँला।
फेदैमा बसौँला आम्ला।
दिदी होइन आज चाहिँ तपाईँ गर्नु भएन भनेको।
ओफ हजुर गलिरहेको छु नि भाइ, तर पनि के गर्नु, जति भन्छ नि होइन, जति
बिस्तारै बिस्तारै बिस्तारै।
म पनि
माथि चढ्यो अरे त्यति रमाइलो राम्रो देख्छ अरे के गाउँ। अनि माथि त चढ्नै पर्यो, जति सके थाके पनि, जतिसुकै थाके पनि, हो कि होइन? The higher you go होइन, ब्युटी चाहिँ यतिकै एकदमै राम्रो देख्छ अरे क्या, हो कि होइन गाइज?
दिदीको आधी इङ्ग्लिस र आधी नेपाली सुन्ने अचम्मै लाग्छ।
हो र, त चाहिँ थाकिसकिस्? ओ स्याल।
बाटो माथि
अब चाहिँ तेर्सो बाटो आइपुग्यो, सो इजी हुन्छ हामीलाई चाहिँ हिँड्नको लागि। अब हामी जाने चाहिँ ऊ यो डाँडा। म चाहिँ थाकिसकेँ कि आधी बाटो आएर थाकिसकेँ, अनि ऊ यहाँ बसिरहेको थिएँ कि ऊ यहाँ ढुङ्गामा। अब चाहिँ म हिँड्दैछु, अब यो तेर्सो तेर्सो बाटो गएर जान्छु होइन। Thank you so much everyone guys, यति धेरै सपोर्ट र माया गरिदिनु भएकोमा I never expected होइन, तर तपाईँहरूको माया र सपोर्टले गर्दाखेरि म होइन अलमोस्ट अहिले चाहिँ 15,000 फलोवर पुगेको छ। Thank you so much. I never thought कि मेरो युट्युबमा पनि युट्युब चलाउँछु, युट्युब खोल्छु भनेर चाहिँ कहिले पनि सोचेको थिइनँ क्या, अनएक्सपेक्टेड। यो ड्रिम होइन तपाईँहरूले पुरा गरिदिनु भएको छ।
मेरो युट्युब फ्यामिली र टिकटक फ्यामिलीलाई thank you so much भन्न चाहन्छु म। उफ, म गलिसकेँ यहाँ हिँड्दा हिँड्दाखेरि होइन। अनि यहाँ हेर्नु, यहाँदेखि चाहिँ झर्ना झर्छ है गाइस। अनि ओ my goodness, स्याल आयो। के गर्दै हुनुहुन्छ?
दिदी तपाईँको लागि यो मेरो हो क्या।
फुपूले चाहिँ मेरो लागि लट्ठी बनाइदिनु भयो।
ए फुपू
अनि ट्रेकिङ जाँदैछौँ हामी, होर्सिङ डाँडा, लट्ठी, लुङ्गी अनि यो ड्रेसअपमा जाँदैछौँ। सो रमाइलो भइरहेछ।
जाँदैछु टाढा टाढा।
टाढा टाढा।
हेलो दिदी फुपू,
हजुर,
के गर्दै हो?
हर्सिङ डाँडो जान लागेको।
ए हो र।
गल्यौँ नि, गल्यो सकेको छ।
गल्यो।
हेर्नु त्यो आधी पनि आधी गइसकेको छौँ।
आधी होइन, आधीको नि आधी छौँ।
उता हेर्नु कस्तो डाँडा छ।
ए हामी आधी पनि आएको छैनौँ क्या, अलिकति मात्रै आएको छौँ।
अनि हामी जाने चाहिँ ऊ परको डाँडा, ऊ पर त्यो दुईवटा घर देखिरहेछ होइन। मैले त देखिरहेको छु, यहाँ क्यामेराले चाहिँ क्याप्चर गरेको छैन होइन। त्यहाँसम्म जान्छौँ। अनि उता हुनुहुन्छ हाम्रो फुपू र सोनम होइन। अनि म पनि लास्ट गलेको छु है, आधी आधी बाटो आइसकेको छु। सो म के भन्न चाहन्छु भने मेरो टिकटक फ्यामिली, मेरो युट्युब छ्याजालो एउटा गोठा आए जस्तो छ यहाँनिर।
के हो फुपू यो भनेको चाहिँ? लप्पा ज्याजालो भन्ने के हो?
छ्याजालो भनेको नमस्ते।
हो गुरुङ भाषामा
कसरी देख्नुभएको छ? लुङ्गी र ब्लाउज अनि लट्ठीमा ट्रेकिङ गएको। म चाहिँ आज लुङ्गी अनि स्वेटर अनि मेरो लट्ठीको सहाराले चाहिँ म ट्रेकिङ गर्दैछु।
बेडो हेरौँ ल।
भेडीगोठ चढ्दा नि चढ्दै रात परी गयो। आयो यहाँ अब एउटा गोठ आयो।
अनि म कहाँ बस्छ नि?
मान्छे यहीँ बस्छ नि। यहाँ चाहिँ एउटा गोठ रहेछ। खाना यो चाहिँ हो है गाइस गोठ। यहाँ गोठको मान्छे छैन होला।
ए दिदी अब हिँड्नु न क्या छिटो।
भेडा चराउनु वनतिर गयो,
ए अनि बाघले खाँदैन?
खाँदैन,
ए
मान्छे चाहियो नि त बाख्राले खानु।
मान्छे हुन्छ।
यति बाख्रालाई एक्लै ल्याइदिएछ भने खाइदिइहाल्छ नि।
कतिजना एउटै? होइन होइन, राति राति बाघ र स्यालहरू आउँदैन त?
छेउछेउमा मान्छे सुत्छ, कुखुराहरू पनि छेउछेउमा सुत्छ।
अँ ए अनि
ए कुकुरहरू पनि पो हुन्छ? ए कुकुरहरू बाँध्दा पनि
यो के को फुल हो? यो के हो?
यो काँडाको फुल खाँदैन।
ए
फुपू कतिवटा कुकुर पाल्छ यस्तोमा चाहिँ?
भेडोगोठमा कोहीले पाल्छ 3-4 वटा, कोहीले
अँ
अँ ए
दुईवटा तिनवटा।
बोल्दैन होला होइन सबै?
एक्सप्लोर।
के छ हौ?
दुम्सीको यो छ के भन्नु नि?
दुम्सी भित्र जङ्गलमा पाउँछ के भाइ?
अँ ढुङ्गाको मुनि च्याप च्यापमा हुन्छ अरे।
हो र?
अँ यो के अरे टेर्दै छ अरे नु दिदी, यो के अरे यो डन्डाले च्याप च्याप हान्ने होइन, त्यसको टाउको कुच्याउने अनि फुपूको झोलामा हाल्ने।
अँ हो। यो चाहिँ के हो? यो पनि फुल जस्तो छ।
यो खान्छ।
खान्छ?
यसको रस खान्छ।
ए यहाँ जङ्गलमा त भोक लाग्यो भने खाँदै जाने हो, टिप्दै खाँदै जाने रहेछ। त्यसो भए ओहो हिलो हिलो बाटो आइपुग्यौँ अब।
दिदी तपाईँले नि होइन उयो के नोटिस गर्नुभयो यतिसम्म?
यतिसम्म के नोटिस गरेँ?
अँ के गर्नु भएन?
अह के नोटिस गरिस्?
यतातिर प्लास्टिकहरू छैन नि।
ल ल ल ल ल पानी बगिरहेछ। माथि हिमालबाट पग्लेर आउँछ यो पानी चाहिँ।
यो ढुङ्गा
चिसो होला यो पानी। माथि यस्तो खोला छ कि छैन?
हजुर
चिसो छ यो पानी।
के गर्नु दिदी? अहिले भर्खर गऱ्यो नि ची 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 गर्नु।
चिची चरा।
चरा हौ चरा
आइया झन्डै लडे।
यो ढुङ्गाको मुनि चाहिँ होला।
लड्ने चान्स एकदमै धेरै छ, तर पनि हरेस खानु हुँदैन। त्यो डाँडामा गएरै छोड्छौँ हामी। आज अर्को गोठ पनि आएछ। ओह my goodness, यहाँको यो एरिया चाहिँ मलाई एकदमै राम्रो लाग्यो क्या। गोठमा के गर्दै हुन्छ? Let's ask him.
खाना बनाउँदै हुनुहुन्छ है क्या। हेलो,
है
के गर्दै हुनुहुन्छ?
खाना पकाउँदै हो।
खाना बनाउँदै हुनुहुन्छ?
हजुर,
के को सब्जी?
आलु साग
एक्लै बस्नुहुन्छ?
गोठलै हो।
तै तै तै
ओइ
तै तै
सुन्तले भएमा
उहाँको सबै व्यवस्था रहेछ कि। यो के को रुख हो का नि, कागती जस्तै देख्छु म चाहिँ, तर कागती होइन होला। यो डाँडामा धिमाल आउनु चाहिँ फर्स्ट टाइम हो कि क्या हो, मै मात्रै हो कि क्या हो जस्तो लाग्छ। कोही आउनु भएको छ? यो सिउरुङ डाँडामा, लमजुङको सिउरुङ डाँडामा धिमाल कोही आउनु भएको छ? म मात्रै होला कि। मिठो हावा आयो नि फुपू,
मिठो शीतल भयो अहिले।
शीतल भयो। अब यत्रो हिँडेर होइन बल्ल बल्ल चिसो महसुस भयो। अब हामी जाँदैछौँ होर्सिङ डाँडा। फाइनली आइपुग्यो। म चाहिँ एक्लै, अब एक्लै हिँडिरहेको छु। अब यहाँ कोही पनि छैन, सबैजना गइसक्यो। बाघ स्याल आउँछ कि भनेर डर पनि यहाँ त कुद्नुपर्छ। फेरि यहाँ भोटे कुकुरहरू राखेको कारण नै त्यही रहेछ कि। कुन बाटो हो? कुन बाटो हो? यहीँ तल? ए अँ आइपुग्यौँ अब फाइनली। पर्खिराख्नु भएको थियो क्या हो फुपू? ए कपाल तान्दै रहेछ।
कपाल कपडाहरू त
यही बाटोबाट हिँडेको होइन उनीहरू?
हजुर
ए
यहाँबाटै बाटो यो मात्रै छ।
यो मात्रै छ बाटो, अनि अर्को बाटो चाहिँ?
मुनिबाट गयो।
ओहो घोप्टो घोप्टो परेर अगाडि।
कस्तो कस्तो उता नै छाड्यो मैले।
ए उनीहरू चाहिँ कसरी गएछ?
कसरी गयो कसरी गयो।
यसरी तलबाट हिँड्नुपर्ने रहेछ। सङ्घर्ष गरेर चाहिँ राम्रै ठाउँमा पुगिन्छ भनेको यही रहेछ कि। उइ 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 तल तल आमामामा फुपू यहाँ फाइनली फुपू र म चाहिँ फाइनली आइपुग्यौँ होर्सिङ डाँडा। अब जे होस् यहाँ चाहिँ चिसो हावा चाहिँ मजाले आउने रहेछ कि होर्सिङ डाँडामा। यहाँको एउटा दुइटा मात्रै घर रहेछ, तर यहाँबाट चाहिँ पुरै डाँडा देखिँदो रहेछ कि क्लियरली। यत्रो सङ्घर्ष गरेर फाइनली मेड it here. उफ लास्टै थाकेँ। अब एक दिन यहीँ बस्नुपर्छ कि क्या हो फुपू? अब भरेतिर 2-3 घन्टापछि चाहिँ हामी यहाँबाट निस्किन्छ। फाइनली आइपुग्यो होर्सिङ डाँडा। यहाँ एउटा रेस्टुरेन्ट रहेछ। उफ वर्थ it क्या यो ठाउँमा आउन। ए ओ my goodness, केटाहरू पनि रहेछ। हजुर
यता गर्मी हुन्छ भने यतिको आयो।
आइहाल्छ नि बाइक त।
दादागिरी त देखिहाल्छ नि मेरो।
कतिखेर आउनुभयो? ए नेपालको फ्ल्याग चाहिँ जहीँ पनि हुन्छ, यो नेपाल हो नि त, नेपाल देश। यो होटल चाहिँ बन्द हो? होटल दाइको? ए
ए लाउनु तपाईँको ब्याग।
बोक्न हो भाइ।
ए दिदी हो।
अब मलाई गिरी लागिसक्यो बोक्दा बोक्दा।
गिरी लगाइसक्यो। केमा आउनुभएको तपाईँहरू? हिँड्दै?
बस्नु।
क्या दिदी एकचोटि भन् त।
प्याकेट उडाइदिन्छु म।
ल गरे।
लो फुपू खानु है,
ए ए
खान्न फुपू।
खानुहुन्छ अरे नि?
ल
धेरै टिपै किन नेट छ यता हाल त।
सकेन न न न,
एकछिन स्लो।
आज फुपूले टन्नै खानु।
भिडियो गर्दा म ट्याक्कले
बदला रेमा गिलास चाहिँ वा।
चाहिँ म के त बाबा मामले
हामी सबैजना यहाँ बसिरहेछौँ। Say hello.
Hello.
High. गोरे भाइ उता छ, यता छ। अनि हाम्रो स्न्याक्सहरू, यो चाहिँ कुरकुरे अनि चिसो, अनि यो के पो हो, मिस्कट भुजा, बदाम।
मिस्कट भुजा खाँदैछु।
अब हामी इन्जोय गर्ने हो खाँदै, अनि चटपटे पनि बन्दैछ।